कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वको जीवनहरूमा लग्नमा नै सूर्य, लग्नमा नै बृहस्पति, गुरु आदित्य योगको प्रभावले मिल्दैछ चमत्कारी लाभ हुँदैछन्। यही क्षेत्रहरूमा ठुलो सफलता, भाग्यको उन्नति, भाग्यको परिवर्तन र तपाईको सुखमा वृद्धि, सन्तान सुखहरूमा वृद्धि र भाग्यको पूर्णतया लाभ प्राप्ति गर्दै हुनुहुन्छ। किनकि लग्नमा पाँचौं दृष्टि बृहस्पतिको तपाईको सन्तान अनि विद्याभावमा, नवम दृष्टि तपाईको भाग्य अनि धर्मभावमा, सातौं दृष्टि तपाईको सुख अनि समृद्धि करियर क्षेत्रमा पर्ने भएको कारणले गर्दा कर्कट राशि भएका व्यक्तिहरूलाई भने पूर्णतया लाभ अनि सफलताको बाटो सफलताले छलाङ लगाउँदैछन्। साउनको महिनामा अत्यधिक लाभ प्राप्ति गर्दैछन् मित्र अनि महानुभावहरू। ती कुन कुन क्षेत्रहरूमा गर्दैछन् त? के तिनीहरूले गरेको लगानी सही रहेको छ? ग्रह गोचरले के भन्छ कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि? के कस्ता क्षेत्रमा सावधानी अपनाउने, के कस्तो क्षेत्रमा लाभ हुँदैछ, तपाईँले गरिरहेको पेसा व्यवसाय के रहेको छ, तपाईँको आर्थिक कठिनाइहरू, व्यक्तिहरूको सम्बन्ध बीचका कुराहरू, यी सम्पूर्ण विषयवस्तुहरू के कस्तो रहनेछ, लाभ हानि सावधानी के कस्तो क्षेत्रहरूमा रहनेछ त, यो सम्पूर्ण विषयवस्तुहरू भने म यो प्रस्तुतिमा तपाईँलाई खोल्ने प्रयास गर्नेछु। र अत्यन्त गतिशील र सुधारात्मक र उन्नतिप्रद समय पनि रहनेछ, किनभने देवगुरु बृहस्पतिको यो र सूर्यको यो संयोग करिब वर्षमा एकपटक बने तापनि यो भने 13 वर्ष यता बनिरहेको छ। यो हामीले बुझ्न आवश्यक रहन्छ, किन अनि कसरी बन्यो भन्ने कुराहरू रहन सक्दछ। देवगुरु बृहस्पति करिब 13 वर्षमा एकपटक कर्कट राशिमा रहन्छन् र कर्कट राशिमा रहँदै गर्दाखेरि सूर्यको गोचर 13 वर्ष यताको व्यक्तिहरूको जीवनमा भएका कठिनाइहरूलाई घाउमा घाउ लागेको छ भने मलमपट्टि गर्नको लागि 13 वर्षमा एकपटक उनी आफ्नो कर्कट राशिमा आउने गर्दछन्। उनको परम उच्च राशि पनि रहेको छ। उच्च राशिका बृहस्पति नैसर्गिक शुभ ग्रहसँग जब सूर्यको युति सम्बन्ध बन्दछ भने ज्ञानसँग अझै अर्को तेजिलो ज्ञान भयो भने के हुन्छ त? ज्ञानको वृद्धि हुन्छ, ज्ञानको विस्फोट हुने गर्दछ। हो, त्यसैले हरेक क्षेत्रहरूबाट लाभ, उन्नति अनि सफलताको बाटोहरू चुलिँदै जानेछन् कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। ती के कुन कुन र कस कस क्षेत्रहरूमा अभूतपूर्व सफलता र अद्वितीय लाभ प्राप्ति गर्दैछन् भन्ने विषयहरू भने म यसै च्यानलको अन्तिमसम्ममा बताउने प्रयास गर्नेछु। कृपया यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। पावन श्रावणको महिना छ। पावन साउनको महिनामा सम्भव भए महिनैभरि व्रत उपासनाहरू गर्ने, भगवान भोलेनाथको मन्दिरको दर्शन गर्ने, भगवान भोलेनाथलाई दुधहरू चढाउने, भगवान भोलेनाथलाई गङ्गाजलले स्नान आदि कार्यहरू गर्ने गर्नुपर्दछ। त्यो पनि सकिएन भने सोमबार यानि 5वटा या 4वटा सोमबारको पनि व्रत बस्न सक्नुहुन्छ। यदि त्यो पनि सम्भव भएन भने एक दिन सुरुवाती र अन्तिम दिनमा भने भगवानको देवालयमा गएर बेलपत्र चढाएर गङ्गाजल र काँचो दुधद्वारा अभिषेक गर्नाले पनि शनि, राहु, केतु, मङ्गलजन्य पीडाहरू पनि नाश भएर जाने गर्दछन्। जो अरिष्ट हुन्, हाम्रो जीवनमा दुःख दिने ग्रह हुन्, ती त्यस्ता ग्रहको पीडाबाट हामी निवृत्ति प्राप्ति गर्ने गर्दछौँ मित्र अनि महानुभावहरू। अब कुन कुन क्षेत्रहरूमा लाभ, उन्नति अनि सफलता प्राप्ति गर्दैछ? एउटा भावनात्मक राशि हो, एउटा कलात्मक राशि हो र एउटा विचारधाराले परिपूर्ण भएको राशि हो र कर्कट राशि भएका व्यक्तिहरूको जीवनसँग व्यक्तिहरूसँग भने धेरै प्रकारका धन रहने गर्दछन्। तर यिनीहरू कहिलेकाहीँ भावनामा डुबेर उनीहरूले आफ्नो धन गुमेको पत्तै पनि प्राप्ति गर्न अथवा पत्तै प्राप्ति गर्न सक्दैनन्। यस्तो पनि समस्याहरू रहन्छ कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूलाई। यहाँ जागिर प्राप्ति गर्ने र पेसागत उन्नति, तपाईको पेसा के हो? साधारण खनजोत गर्ने व्यक्तिहरूलाई खनजोतभन्दा अलि माथिल्लो तहमा प्राप्ति गर्न सक्नुहुन्छ भने जस्तै गरेर जागिर प्राप्ति गरेर एउटा अधिकृत लेभलको व्यक्ति पुग्नको लागि खरिदारलाई अधिकृत अथवा चौथो तहलाई पाँचौँ तहमा, तृतीयलाई चौथोमा हो भने जस्तै गरेर यिनीहरूको एउटा पदपूर्तिको एउटा बढुवाको स्थिति पनि यहाँ बनिरहेको छ, पावरफुल समय बनिरहेको छ। कार्यक्षेत्रहरूमा नेतृत्व क्षमताको कदर हुनेछ भने पुराना रोकिएका कार्यहरूमा प्रमोसन अनि पदोन्नति अथवा बढुवाका कुराहरू, सरुवाका कुराहरू पनि मिल्ने रहेका छन्। सरकारी अथवा निजी क्षेत्रमा जागिरीहरूका लागि हाकिम तथा सहकर्मीहरूबाट पूर्ण साथ अनि सहयोग अनि समर्थनहरू पनि प्राप्ति गर्ने राम्रो योग भएको छ। तपाईँले आफ्नो कार्यकालभित्र गरिएका राम्रो सकारात्मक सबैलाई एउटा मेलमिलापयुक्त बनाएर सबैमा भएका समस्याहरूलाई समाधानको बाटो लिएर अगाडि बढिरहेको कारणले गर्दा हरेक व्यक्तिले तपाईँले आकर्षक रूपमा हेर्ने गर्दछन्। आक्रामक रूपमा अगाडि बढ्दैनन् कर्कट राशि भएका व्यक्तिहरू, विचार गरेर मात्रै अगाडि बढ्ने गर्दछन्। कृषि पशुपालन तथा उत्पादनमुखी व्यवसाय, व्यावसायिक रूपमा गरिरहेका बाख्रा पालन भए, कुखुरा पालनहरू भए, त्यस्तै गरेर फिस फार्महरू भए, त्यस्तै गरेर फुड प्रोडक्टहरू भए, त्यस्तै गरेर केमिकल इन्डस्ट्रिजहरू भए, यस्ता प्रकारका व्यावसायिक रूपमा गरिरहेका साधारण थोरै लगानीदेखि लिएर करोडौँ अरबौँको लगानीसम्म गरिरहेका तिनलाई पनि व्यवसाय नै भनेर भनिन्छ। यस्ता ठोस उत्पादन, कृषि फर्म तथा पशुपालन व्यवसायमा आबद्ध व्यक्तिहरूलाई नसोचेको सफलता र नसोचेको लाभ प्राप्ति हुँदैछ। कुनै दुईजना व्यक्तिहरूले साझेदार गरेर अथवा आफ्नो पार्टनरसिपमा कुनै न कुनै एउटा प्रोडक्टहरूको उत्पादन गर्नुभयो, यो उत्पादनले यसरी तपाईँको बजार खायो कि जति चिजहरू उत्पादन गर्दाखेरि पनि बजारलाई तपाईँले पुर्याउन सक्नु भएन। हो यस्तो गरेर तपाईँको नसोचेको सफलता मिल्न सक्दछ। व्यापारी वर्गको लागि व्यापार क्षेत्र एउटा राम्रो रहनेछ अथवा तपाईँको व्यापार क्षेत्रले पनि राम्रो गति लिनेछ, राम्रो नाफा लिनेछ। भूमि सम्बन्धी सम्पूर्ण अथवा भूमि सम्पत्ति सम्बन्धी पुराना विवादहरू सल्झिनेछन् अथवा सुल्झिनेछन्। तपाईँका कुनै जग्गा जमिनसँग कुनै व्यक्तिहरूबीच, दाजुभाइहरूबीच अथवा पिता पुत्रबीच भएका यी द्वन्द्वात्मक स्थितिहरू यदि बनेका छन् भने ती त्यस्ता द्वन्द्वात्मक स्थितिहरूबाट पनि अलिकति निवृत्ति प्राप्ति गर्ने र लाभ प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ, जसबाट विवादहरू हटेर एउटा प्रेममय सम्बन्धहरूको वृद्धि भएर जानेछ। प्राविधिक तथा अनुसन्धानात्मक क्षेत्र, प्राविधिक क्षेत्रहरूमा लागिरहेका प्राविधिकहरू, उच्च स्तरीय प्राविधिकहरू जसले जमिनको कामहरू गर्दछन्, नाप्ने कामहरू गर्दछन्, जसले दुविधामा परेकाहरूलाई सुविधा उत्पन्न गराइदिने गर्दछन्, त्यस्ता व्यक्तिहरूले नवप्रवर्तक विज्ञान प्रविधि तथा अनुसन्धानात्मक मूलक क्षेत्रहरूमा लागेका विद्यार्थी अथवा पेसेवरहरूका लागि यो महिना अद्वितीय सफलता प्राप्ति गर्ने योगहरू पनि रहिरहेको छ। नयाँ उत्पादन, नयाँ प्रणालीलाई लागू गरेर त्यसबाट दिगो रूपमा हरेक व्यक्तिहरूलाई लाभ लिने जस्तो एउटा उच्च स्तरीय हिसाबले अगाडि बढ्नेछन्, जसको फलस्वरूप यिनीहरूले पनि अद्वितीय लाभ प्राप्ति गर्नेछन्। स्वाभिमान र अधिकार प्राप्ति, राइट एन्ड सेल्फ रेस्पेक्ट अथवा कसैले दबाएर राखेको तपाईँको हक अधिकार वा पैसा फिर्ता पाउने समय रहिरहेको छ। आफ्नो स्वाभिमान, आफ्नो इज्जत, आफूले कुनै पनि व्यक्तिहरूले गल्ती नगरेर तपाईँलाई लगाएका आरोपहरू स्वतः रद्द हुनेछन् अथवा खारेज हुने स्थिति पनि बन्नेछ र जसले आफ्नो अधिकार जे छ त्यो अधिकारको पूर्ण रूपमा साथ पाउनु अवश्यमेव रहनुहुनेछ। समाज र परिवारहरूमा आफ्नो वर्चस्वको कायम गर्ने सफलतामा प्राप्ति गर्न सक्नुहुनेछ। अत्यन्त लाभ रहनेछ। कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि श्रावणको महिना अत्यन्त पावन रहेको छ। अब सावधानी बोर्डहरू अथवा बाटोहरू ध्यान दिनुपर्ने कुराहरू के कस्ताहरू रहेका छन् त? हरेक व्यक्तिले सम्झिनुपर्ने अथवा ध्यान दिनुपर्ने कुराहरू धेरै नै रहने गर्दछन्, तर पनि यहाँ केही कुराहरू म जानकारी गराउनेछु। बोलीमा नियन्त्रण गर्नु। कर्कट राशि भएका व्यक्ति अलि भावनातिर जान्छन्। उनले कुनै पनि व्यक्तिहरूले कुरा गर्दै जाँदाखेरि अन्य व्यक्तिहरूको उनीहरूले कुराहरू काटेर बसिरहेका हुने गर्दछन्। यो कदापि पनि गर्नु हुँदैन। यो भनेको वाक स्वतन्त्रताको हक प्रयोग गर्नुपर्दछ। हरेक व्यक्तिले वाक स्वतन्त्रताको हकलाई प्रयोग गरिरहेको हुने गर्दछ। त्यसै कारणले गर्दा अन्यका कुराहरू काट्ने बानीहरूलाई आजै छोडिदिनुहोस्। कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरू, कर्कट राशि भएका व्यक्तिहरू प्राय जसो के हुन्छ, अर्काको कुराहरू काट्नमा एकदम खुसी रहने गर्दछन्। जब आफ्नो कुरा आउँछ नि उनीहरूले भने एकदम दुखी दुखी खिन्न भइरहने खालका व्यक्तिहरू पनि रहने गर्दछन्। अनावश्यक खर्च र ऋण, अनावश्यक खर्चहरूलाई तपाईँले कम गर्न सक्नुभयो भने आर्थिक लाभ जीवनहरूमा लिन सक्नुहुन्छ, नत्र भने जीवनहरूमा जति नै कमाए पनि के हो र जसरी आउँछ त्यसरी बगेको खोला हो त, धन पनि एउटा बगेको खोला नै भनेर भन्नुपर्दछ। जब उसले थुनिने ठाउँ निश्चित ठाउँ पायो भने के हुन्छ त, ऊ थुनिएर जाने गर्दछ। हो त्यसैले बगेको खोलालाई पनि एउटा थुनिने ठाउँसम्म, सागरसम्म त पुग्छ, सागरसम्म त स्थिर रहने गर्दछ। हो त्यसैले हाम्रो जीवनहरूमा केही समय खर्च भए तापनि अन्तिम समयमा हामीले जोगाउनु पर्छ है भन्ने एउटा उदाहरण पनि हाम्रो नदीले पनि दिइरहेको हुने गर्दछ। र स्वास्थ्यमा विशेष गरेर ख्याल राख्ने समय, मौसम परिवर्तनको समय पनि रहिरहेको छ। चारैतिरहरूबाट झमझम पानी परिरहने समय पनि रहिरहेको छ र यो समयमा आफ्नो स्वास्थ्य न धेरै न बाहिर जानु, धेरै बाहिर पनि नजानु, पानीमा भिज्ने कामहरू नगर्नुहोस्, कामको चटारो रोपाइँहरू गर्ने समय पनि यो समयमा विशेष गरेर रहिरहने गर्दछ। हो त्यसैले केही स्वास्थ्यहरूमा पनि समस्या, घाउ चोटपटकहरू, केही दुर्घटनाहरू, सानोतिनो एक्सिडेन्टहरू केही न केही रहन सक्दछ। त्यसैले सतर्कता अपनाएर अगाडि बढ्नाले, ओम नमः शिवायको जप गर्नाले, भगवानको भक्ति आराधना र बेलपत्रहरूको पूजन अर्चनाहरू गर्नाले पनि जीवनहरूमा पूर्णतया लाभहरू प्राप्ति गर्ने, लाभहरू प्राप्ति गरेर ग्रह दोषहरू पनि सदैव तपाईँको नाश हुनेछ, जसले करियर अनि पारिवारिक जीवनहरूमा पनि ठुलो सफलता अवश्य।